बालेन्द्र शाह सफल हुने भए यो अवैधानिक संविधानको बाटो हिँडेर कसरी सफल हुनुहुन्छ? उहाँलाई प्रश्न गर्छु मैले यो कुरा। असंवैधानिक बाटो हिँडेर सफल होइन्छ?
अहँ।
पोखरा जान लागेको बस त्यो नागढुङ्गाको भिरबाट गुल्टियो भने पोखरा पुगिन्छ? त्यहाँबाट जान्छु भन्ने सोच राख्यो भने के हुन्छ? दुर्घटना हुँदैन?
उहुँ।
यसो हेर्दा यही संविधानको बाटोमा म हिँड्छु भनेर बालेन्द्र शाह हिँड्नुभयो भने दुर्घटना हुन्छ, दुर्घटनाको बाटोमा जानुहुन्छ। उहाँ त दुर्घटना हुनुभयो हुनुभयो, देश दुर्घटना हुन्छ, देश दुर्घटनामा पर्छ।
ए अँ। उहुँ।
उहाँले त अब आफू सफल हुनलाई यो संविधान भन्ने 72को दस्तावेज अवैधानिक भनेर खारेज गरेर अन्तरिम संविधान बनाएर राज संस्था बहाली गरेर अनि जानु पर्थ्यो।
उहुँ। उहुँ।
30 वर्ष चलाउनुहोस् न। रवि तपाईँ भएर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सबैजना भएर चलाउनुहोस्।
अहँ।
फेरि सबैजना भन्छु म त, अझ तपाईँलाई एउटा कुरा भन्नुपर्छ, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई के चाहिँ भन्नुहोला भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउनुहोस् पनि म त भन्दिनँ, त्यहाँको राम्रो राम्रो मान्छेले चलाउनुहोस् न।
उहुँ। उहुँ।
अहिले त्यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अनि सानो बिरुवा उम्रेर ठुलो भएर आएको हो र होइन नि, त्यहाँ सबै पार्टीको मान्छेहरू त्यहाँ गएका छन् हो।
उहुँ। उहुँ। अँ।
त्यहाँ जानेहरू पनि कतिलाई त्यो आफ्नो पार्टीको काम कारबाही ठिक नलागेर, कति चाहिँ भाग खान पाएन भनेर विभिन्न किसिमले गएका छन् हो।
ए अँ। उहुँ।
विभिन्न किसिमले त्यसरी जाने मान्छेहरूको विभिन्न सोचाइ हुन्छ। कतिजना के छन् त त्यहाँ भन्दा देश बिगार्नलाई विदेशीको गुलाम गर्ने पनि त्यहाँ छन्।
ए अँ, अहँ।
कति चाहिँ जान्दै नजान्ने, राजनीति भनेको के हो, कसरी हिँड्नुपर्छ, कुन बाटोबाट जानुपर्छ, कहाँ पुग्ने हो, त्यो कुराको ख्यालै नभएको
उहुँ। ए भनेपछि ठ्याक्क प्रश्न पार्नु पर्दा नि, जस्तो एक हिसाबमा हेर्ने हो भने, प्रश्न पार्ने हो भने नि, एकातर्फ स्वर्णिम वाग्लेले जुन यसपालिको बजेट लिएर आएको छन् नि, त्यो पनि विभिन्न पात्रहरूले चाहिँ त्यसलाई विदेशी बजेट भयो, देशमा लागू गर्न मिल्ने बजेट भयो भनेर भन्दैछन् कि कतै उहाँलाई त अङ्कित गर्न खोजेको होइन विदेशी पात्र भनेर तपाईँले?
अन्जान। विदेशी बजेट होइन कि अराष्ट्रिय बजेट भन्नुहोस्। विदेशीको इसारा त पक्कै होला।
उहुँ।
उहाँले के त भन्दाखेरि अब अमेरिकी सेना नेपाल आएन भने कालो सूचीमा पर्छ भन्ने त बोलिदिनु भयो भनिएको छ भने अब त्यो त उहाँलाई कसरी भन्ने र हो।
उहुँ।
अब स्कुलको विद्यार्थी स्कुललाई अब घरमा बालेको बिजुलीको कर लगाउने हो जस्तो कार्यहरू उहाँले गर्नुभएको छ।
उहुँ।
फेरि त्यसमा फेल हुनुभयो क्यारे, कुनै कार्य त प्रधानमन्त्रीले सच्याउनु भयो भनेको छ हो।
अँ।
अनि के अर्थमन्त्री र प्रधानमन्त्री यो देशको सरकार त्यहीँ भाँडभैलो सरकार हो त?
उहुँ।
यो सरकारलाई भाँडभैलो सरकार भने भएन। मन्त्री परिषदको सदस्यको बिचमै प्रधानमन्त्रीसँग समन्वय नै छैन। प्रधानमन्त्री अन्य अनजान हो, उहाँलाई कुनै जानकारी गराइएको छैन कुनै काम गर्दा। अनि त्यो जानकारी नै नगराउने मान्छे मन्त्रीमण्डल उहाँले कसरी राख्नुहुन्छ? तपाईँले 8जना भन्नुभयो हटाउने भनेको हो।
अँ, पक्कै पनि, अँ। उहुँ।
अनि त्यस्तो हो भने ती मन्त्रीमण्डल त्यो रासोपा सबैलाई मन परेको छैन भने अहिलेको प्रधानमन्त्रीलाई चाहिँ
उहुँ।
किन फेरि राखिराख्नुहुन्छ, उहाँ किन बसिराख्नुहुन्छ हो?
ए अँ, अँ। अँ।
यो दुईटा कुराको द्वन्द्व हो नि। आफ्नै पार्टीको सरकारको मन्त्रीहरू र प्रधानमन्त्री बीच र पार्टीको सांसद बीच, पार्टीको बीच कुनै समन्वय नहुनु, मनलाग्दी गर्नु भनेको भाँडभैलोमा देशलाई लानु हो कि होइन?
उहुँ। उहुँ।
हो। बालेन्द्र शाहले के हेर्नु भएको छ? तपाईँ यदि सफल हुने हो, देशलाई सफल गराउने हो भने आजै त्यति काम गर्नुहोस् न, नभए राजीनामा दिएर निस्किनुहोस्। हो, सपुतले गर्नुपर्छ, आँट गर्नुपर्छ, राजीनामा दिएर निस्किनुहोस् मैले भने होइन, आँट गर्नुपर्छ।
ओहो, अह। त्यही त, भनेपछि 8जना मन्त्रीले एनिहाउ हटाउनै पर्यो, नभए राजीनामा दिए हुन्छ प्रधानमन्त्रीले।
होइन नि, 8जना मन्त्रीले के के गरे चाहिँ त्यो मैले ठ्याक्कै भन्न, किनभने प्रमाण दिनुपर्छ, मिल्दैन।
अँ। अँ।
तपाईँसँग समन्वय नगर्ने र तपाईँलाई पत्तै नदिकन तपाईँको विपरीत काम गर्ने छ भने त तपाईँले त राख्नु भएन, कि तपाईँ हट्नु पऱ्यो कि मन्त्री हट्नु पऱ्यो।
उहुँ। उहुँ।
त्यो त 8जना, 1जना 2जना हटाउने नहटाउने त्यो त बालेन्द्र शाहको आफ्नो अधिकारको कुरा हो।
उहुँ।
तर खराब मन्त्री हटाउने, राम्रो मान्छे राख्ने, त्यो सबै मन्त्रीमण्डलले गरेको जिम्मेवारी त तपाईँलाई जान्छ नि, तपाईँको जिम्मेवारी जो मन्त्रीले गरे पनि।
उहुँ।
आज सच्याइयो भनिएको छ अर्थमन्त्री स्वर्णिम वाग्लेले करको दायरा 3% बढाएको कुरालाई त्यो उहाँले लगाए पनि त्यो लगाएको जुन कर लगाइएको थियो, ट्यारिफ लगाइएको थियो, तपाईँले लगाएको हुन्छ, अनि अहिले हटाएको नि तपाईँले हटाएको हो।
3%को कुरा, अँ। उहुँ। उहुँ। उहुँ।
त्यो कुरा तपाईँलाई थाहा भएन?
त्यही त फेरि हटाउने भन्दै गर्दा नि एकाएक काभ्रेको रिसोर्टमा बसेर पार्टीका सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले चाहिँ वार्ता गरिराख्नु भएको छ अरे के। 3-3 घन्टाको वार्ता भयो भने त उहाँहरूको बिचमा पद जोगाउनको लागि।
अब यो चाहिँ कस्तो हुनसक्छ भन्नु होला भने दुई चारवटा कुरा हुनसक्छ। एउटा कुरा के भन्दा प्रधानमन्त्रीको काम कारवाही चित्त नबुझ्या छैन भन्ने कुराहरू पनि त्यहाँ हुनसक्छ। प्रधानमन्त्रीको इच्छा विपरीत स्वर्णिम वाग्लेले गर्नुभयो भन्ने कुरा त जनमानसमा र सो त्यहाँ प्रधानमन्त्रीको कार्यशैलीबाट पनि यसै देखिएको छ, उहाँले अभिव्यक्त विचारबाट पनि होइन। अब त्यो कुरामा रवि लामिछानेले चाहिँ तपाईँले त्यस्तो गर्न हुन्थेन, यो किन गर्नुभयो भन्नुभयो कि या गरेर खैला बचाउनु भयो, त्यो त गर्वकै कुरो छ नि त, हामीलाई थाहा छैन नि। रवि लामिछाने र स्वर्णिम वाग्ले बिच के विषयमा कुराकानी भयो, कस्तो भयो भन्ने कुराहरू हामीले जानकारी पाएको भए त्यसमा विश्लेषण गर्न पक्कै सकिन्छ हो।
त्यही त ठ्याक्कै जानकारी नपाए पनि नि भित्री स्रोतबाट जानकारी हामीले पाए अनुसार देशमा भएको बजेटको विषयमा समीक्षा र पदको विषयमा पनि निकै लामो समयसम्म छलफल भयो अरे के।
होइन, यो कुराहरू पक्कै हुनसक्छ, अनुमानितको कुरा हो। किन हुनसक्छ भन्नु होला भने हो, अब अहिलेको देशको घटनाक्रम, राजनीतिक घटनाक्रम, अहिले भएको विभिन्न कुराहरूले मान्छेमा उथलपुथल त बनाइदिएकै छ हो। जस्तो के छ भन्नु होला भने काउसो सल्क्यो भनेर चिलाएको कन्याउने भने चाहिँ त्यस्तै मान्छे उशृङ्खल पनि बनेकै छन् हो। अब त्यो ठाउँमा प्रवेश गर्ने कुराहरूमा अब घाउ लागेको ठाउँमा कोट्याएर त्यसलाई ठुलो बनाइदिने एक पक्ष हुन्छ भने त्यो घाउ निको बनाउने अर्को पक्ष पनि हुँदै भइ नै हाल्छ, दुवै पक्ष हुन्छ।
पक्कै पनि।
कुन चाहिँ सफल हुन्छ, कुन चाहिँ असफल हुन्छ कुरा त्यहाँनिर जान्छ। तर जुन कुनै कुरा, जुन कुनै मान्छे सफल भए पनि असफल भए पनि ऊ असफल भएर केही पनि हुँदैन, तर देश असफल हुनु भएन। बालेन्द्र शाह असफल भए हुन्, रवि लामिछाने असफल भए नि हुन् हो, स्वर्णिम वाग्ले असफल भए नि हुन्, त्यसमा केही फरक परेन। तर स्वर्णिम वाग्लेले चाहिँ अब अघि नै मैले भनिसकेँ, कुनै दिन भारतकोमा मिसाउने कुरो नि गर्नुभयो भनेर नि विवादमा पर्नु भएको थियो एक दुईपल्ट होइन। अहिले अब उतातिर अमेरिकी सेना आएन भने नेपाल चाहिँ कालो ब्ल्याक लिस्टमा पर्छ, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान्छ भन्नु योभन्दा दुर्भाग्य नेपालको लागि के होला, नेपालीको लागि के होला भन्नुहोस् हो। त्यस कारणले गर्दा अहिलेको जटिलतालाई गहिरिएर विचार गरेर म के भन्छु भने बालेन्द्र शाह 81 आउनु भएको छ, रवि लामिछाने पनि 81 हो, तर पनि उहाँ अलिकति स्टेप भयो नि चाल्नुभयो।
पक्कै पनि।
बालेन्द्र शाह त झ्वाट्टै आएर झ्वाट्टै प्रधानमन्त्री हुनुभयो हो। तपाईँहरू यङ युवा, देशको माया छ कि छैन तपाईँहरूलाई? रवि लामिछाने र बालेन्द्र शाह मिल्नुहोस्, कदापि तपाईँहरूकोमा फुट्ने कुरा नआओस्, फ्र्याक्सन नआओस् हो। तर के छ भन्दा फेरि तपाईँहरू फुट्नै पर्ने अवस्था पनि हुन्छ, फेरि फुट्नै पर्छ पनि हामीले भन्नुपर्ने अवस्था आउँछ।
ए अँ।
किनभने कारण छ त्यहाँ। तपाईँहरू मिल्नुहोस्, देश बनोस्, देश बनाउन आएको इतिहास लेख्नुहोस्, रचना गर्नुहोस्, तर देश बिगार्ने हो भने तपाईँहरू फुट्नुपर्छ, तपाईँहरूलाई फुटाउनुपर्छ। कसले फुटाउँछ, कसरी फुट्ने भन्ने कुराहरू विदेशीले फुटाउने र जुटाउने दुर्भाग्य हुनेछ, नेपालीकै छोराबाट हुनुपर्छ त्यो पनि भए पनि। त्यस कारणले मेरो चाहिँ शुभकामना छ तपाईँहरू नफुट्नुहोस्, तर एउटा कुरामा तपाईँहरूले समझदारी गर्नुहोस्। केमा समझदारी गर्नुहोस् भने प्रजातन्त्र मास्न हुँदैन भन्ने कुरा, यो कुरा सधैँ हेक्का राख्नुहोस्। राजतन्त्र संस्था स्थापित गर्नुपर्छ, प्रजातन्त्र मास्न हुँदैन, दलमाथि प्रतिबन्ध लाउनुपर्छ, दलीय स्वार्थ राख्नुहुन्न, दल विघटन गर्नुपर्छ, दल राख्न दिनु हुँदैन।
ओहो अँ।
एउटा कुरा के छ भन्नु होला भने योभन्दा अगाडि कति असफलता पनि भइसक्नुभयो कि जस्तो लाग्छ।
अह।
युनियनहरू सबै खारेज गर्ने भन्ने कुरा जुन आएको थियो त्यसको पक्षमा छु म, त्यसमा स्वागत छ मेरो। त्यस्तै गरी दलविहीन दलीय प्रजातन्त्र भनिएको जुन छ, दलीय स्वार्थ दलीय प्रजातन्त्र नेपालमा अभाव सिद्ध भइसकेको छ, देखिएको छ विगतको घटनाक्रमले।
अँ।
राष्ट्रपति भए नि कुन पार्टीको भयो, पार्टीको राष्ट्रपति हो, प्रधानमन्त्री को हो, पार्टीको प्रधानमन्त्री हो।
अँ।
यो अवस्थाले देश सही बाटोमा हिँड्दैन, सही बाटोमा जाँदैन। त्यो गर्नको लागि एउटा कुरा के छ भन्नु होला भने पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहले यो नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी भन्नुभएको थियो हो। अनि अर्को हेक्का रहोस्, उहाँकै पनाति राजा महेन्द्रले त्यो 4 जात 36 वर्णको साझा फुलबारीबाट फुलको त्यो माला उनेर महेन्द्रमाला तयार गर्नुभएको थियो। यहाँलाई याद छ कि छैन? किताबको नामै महेन्द्रमाला थियो, याद छ कि छैन है?
पक्कै पनि।
महेन्द्रमाला थियो। अहिले महेन्द्रको नाम मेटाउनुपर्छ भन्छन् यी दुष्टहरूले, किन भन्दा यो राष्ट्रघाती देशद्रोही विदेशीको गुलामहरूले त्यो भन्छन् हो। जो
त्यही त भनेपछि एकाएक ठ्याक्कै भन्नुपर्दा नि, प्लिज कन्टिन्यू गर्नु।
त्यो राजा महेन्द्र हो कि के त भन्नु होला भने सबैलाई समानता देख्ने, सबैलाई समानता देख्ने, कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका भनेर आफू आमा र सम्पूर्ण जनतालाई छोरछोरी सम्झेर बराबर हुनुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबैले अधिकार पाउनुपर्छ भनेको त्यो राजा महेन्द्र निरङ्कुश अप्रजातान्त्रिक प्रजातन्त्रको घात गर्ने, प्रजातन्त्र अपहरण गर्ने राजा रे। यी लुटेराहरू प्रजातान्त्रिक रे, देशलाई बर्बाद बनाउनेहरू भन्नुहोस् त। यो अचम्मको यो कुरा छ कि छैन भन्नुहोस् त? आश्चर्यको कुरा भने यही हो कि होइन? नेपाली जनताले के बुझिरहेछ हो? अब त्यही महेन्द्रको छोरो राजा वीरेन्द्र यो देशलाई शान्ति क्षेत्र बनाउने भन्दा त्यो राजाको नाम वीरेचोर देशचोर भयो। भत्काइदिन तयार भएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो भयो हो। यो कहाँबाट चलेका छन् यी गुलामहरू? यो गुलामहरूलाई तपाईँले सोध्नुहोस्।
त्यही त भनेपछि पहिलाको र अहिलेकोमा खासै केही भिन्नता देखिएन। पहिलाको र अहिलेकोले काम गर्ने प्रविधि एउटै देखियो। अबको विकल्प भनेको, अबको निरहार विकल्प भनेको राजसंस्था नै हो देशमा, ठ्याक्कै भन्नुपर्दा।
मैले त भनिराखेको छु, राज संस्था स्थापित भएन भने देश विस्थापित हुन्छ, पक्का जान्नुहोला। देश विस्थापित गर्ने कि राजालाई स्थापित गर्ने, त्यति हो। मैले राजालाई विद्वान राजा यहाँ सबै भरिपूर्ण गरिदिन्छन् भनिरहेको छैन, तर राष्ट्रियताको लागि राजा ज्ञानेन्द्र जतिको यो देशमा अरू एउटा पनि व्यक्ति छैन। यो देशको माया छ भने राजा ज्ञानेन्द्रलाई माया छ, पुर्खाले बनाएको देशको माया राजा ज्ञानेन्द्रलाई माया छ। त्यसो भएको कारणले राजा ज्ञानेन्द्रको राज संस्था जानको कारण पनि यो देशको सम्पदा विदेशीलाई जिम्मा लगाउन नचाहेकै कारण हो, अरू कारणै छैन।
है त्यही त, अहिलेको हिसाबमा हेर्ने हो भने नि एकाएक राजसंस्थाप्रतिको चहल पहल पनि बढिरहेको छ कि। एकातर्फ हस्ताक्षर सङ्कलन गर्ने विभिन्न संस्थाहरूले सुरु गरिसकेका छन् भने अर्कोतर्फ हिजो भर्खरै मात्र पनि राजालाई, पूर्व राजालाई भेट्न नपाएको भनेर एकजनाले शीतल निवास बाहिरै आत्मदाह गर्ने प्रयास गर्नुभएछ।
राजाले चाहिँ म यहीँबाट भन्छु महाराजलाई, महाराज के त भन्दा पालो पालो कसरी हुन्छ, राजालाई भेट्न खोज्छ है जो कोही नेपालीले चाहन्छन् भने राजाले भेट दिनुपर्छ, किनभने यो कुरा राजाले हेक्का राख्नै पर्छ। राजा महेन्द्र सरकार, बुवा सरकार गाउँ गाउँ गएर, गोठ गोठमा गएर, झुपडी झुपडीमा गएर मेलापातमा हिँड्ने मान्छेलाई सबैलाई भेटिबक्सीको हेक्का छ कि छैन राजा ज्ञानेन्द्रको?
छ पक्कै पनि।
त्यो हेक्का राख्नुपर्छ राजाले। राजाले भेट्न खोज्नेलाई भेट दिनुपर्छ। मलाई एउटा कुरा लागिरहेछ, अस्ति जन्मोत्सव मनाउनु पनि सबैलाई दिनुपर्थ्यो, त्यो धेरैले दुःख मानेका छन्, धेरै नेपाली जनताले दुःख मानेका छन्, दिनुपर्थ्यो। अब त्यस्तो भुल कहिल्यै नहोस् भन्छु म।
है त्यही त, त्यो एक हिसाबमा हेर्ने हो भने फेरि आत्मदाह पनि गरेका छन् विभिन्न पात्रहरूले, होइन?
उसको मन कति दुखिया रहेछ भन्नुहोस् न,
गर्ने प्रयास गरेको थियो हिजो भर्खरै मात्र शीतल निवास बाहिर।
उसको मन कति दुखिया रहेछ, ऊ मर्न तयार रहेछ, तैपनि राजा भेट्नै मन रहेछ उसलाई हो। उसको गुनासो थियो होला, गुनासो सबै सुन्नुपर्छ। राजालाई मलाई लाग्छ के भने कुनै बिन्ती पत्रमा केही लेखेर कसैले दिएको राजाले समातेर अर्कोलाई दिने, अर्कोले रद्दीको टोकरीमा हालिदिने, त्यसलाई वास्तै नगर्ने कार्य कहिल्यै गर्नु हुँदैन। कसले के लेखेको छ त्यो कुरा सबै राजाले बुझ्नुपर्छ। कसको भावना के छ, को राष्ट्रवादी छ, को राष्ट्रघाती छ, हो, कसले देश बनाउन खोजेको छ, कसले बिगार्न खोजेको छ, त्यो कुराको राजालाई हेक्का हुनैपर्छ, राजालाई ज्ञान हुनैपर्छ।
है र अर्कोतर्फ हामी हेर्ने हो भने विभिन्न संस्थाहरूले चाहिँ राजाको पक्षमा देशमा राज संस्थान फेरि स्थापना गर्नुपर्छ भन्ने पक्षमा लिएर एकाएक हस्ताक्षर, विभिन्न नेपाली जनताको हस्ताक्षर भनौँ न हिसाबको कलेक्सन गर्न त्यो सुरु गरिसकेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ? ठिक गतिविधि हो यो?
अब के छ भन्नलाई भने गर्ने मान्छेले,
त्यही त फेरि हिजोको दिनमा ठ्याक्कै तपाईँलाई रोक्न चाहेँ, फेरि हिजोको दिनमा तपाईँहरूले पनि भनिराख्नु भएको थियो कहिले पनि राजा आउँदाखेरि एक हिसाबमा भन्ने हो भने नेपाली जनताले भोट हालेर ल्याउने होइन, त्यसरी भन्दै हुनुहुन्थ्यो नेपाली जनताले।
म त्यहीँ जाँदैछु, तपाईँलाई त्यहीँ जाँदैछु।
त्यही त, त्यही त, अँ अँ
तपाईँले भन्नुभयो के भन्दा त्यो राजा ल्याउने कि नल्याउने भनेर हस्ताक्षर अभियान चलाएको भनेर चलाउने मान्छेहरूको लागि त्यो राइट कुरा ठिक छ, कति रहेछन् त भनेर उहाँहरूले जोख्न खोज्नु भएको छ।
अँ
तर उहाँहरूले जोखेका ठाउँमा त्यहाँ आएर हस्ताक्षर नगर्ने पनि राजाको पक्षमा पक्कै छन्, मलाई लाग्छ राजाको पक्षमा सबै छन्।
ए अँ
तर एउटा कुरा के छ भन्नु होला भने मैले पहिले पनि भनेको छु, कसै कसैले भन्छन् यहाँ जनमत सङ्ग्रह गरेर राजा ल्याउने भन्ने, त्यो कुरा हुँदैन।
त्यही त भगवान् जनमत सङ्ग्रह।
किन भन्नु होला भने जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, राजाले जनमत सङ्ग्रह दिएकै छैनन्। राजा भए देशमा जनमत सङ्ग्रह राजाले नदिई अरूले दिए जनमत सङ्ग्रह हुँदा पनि हुँदैन, त्यो वैधानिक पनि हुँदैन। र अब अर्को कुरा के छ भन्नु होला भने हाउसको दुई तिहाईले गर्ने भनेका छन्। अनि अर्को के छ, संविधान संशोधन गरेर राजा ल्याउने भने, यो तिनटै विकल्प बिल्कुल हुँदैन। किन भन्नु होला भने आज जनमत सङ्ग्रह गर्नु भनेको राजा ल्याउने कि नल्याउने भनेर लो राजाको पक्षमा 90% मत आयो, के राजा चुनाव लडेर गर्ने कुरा हो? राज संस्था भनेको चिज राज संस्थामा प्रतिनिधि चुनाव गरेर राख्ने हो। को राजा हुने? त्यसो भए सबैजनाले भयो चुनाव लडेको, जसलाई भोट दिए नि भयो हो, त्यो कुरा होइन। अनि चुनाव लडेर अनि जनमत सङ्ग्रह गरेर आएपछि चुनावी राजा, अनि फेरि जनमत सङ्ग्रह अर्को वर्ष मागेर फेरि चुनाव हो भने के हुन्छ? त्यो स्थायी शक्तिलाई, देशको मेरुदण्डलाई, त्यसलाई धराशायी बनाउनु हुँदैन हो। त्यो राज संस्था जनमत सङ्ग्रह राजाले दिएर जनमत सङ्ग्रह गरेर रोजाउ नि त, म चाहिन्छु कि चाहिँदैन भनेर गरेको अवस्था होइन। त्यसो भएर जनमत सङ्ग्रह पनि गर्नुहुन्न। संविधान संशोधन रे, संविधान संशोधन कसले गर्ने? यही यहाँको हाउसले गर्ने। अनि यसपालि संविधान संशोधन गरेर राज संस्था राख्ने, अर्को वर्ष फेरि संविधान संशोधन गरेर राजालाई बाहिर पार्ने हो। हो, त्यस्तो काम कदापि गर्न हुँदैन। जनमत सङ्ग्रह गरेर ल्याउने नि होइन। अनि हाउसले त्यो संविधान संशोधन गरेर ल्याउने पनि होइन। यी कुराहरू सबै कुराहरू गलत कुराहरू हुन्। राज संस्था बहाल हुने भनेको कुरा के छ भन्नलाई भने खास भन्नुपर्दा वैधानिक हिसाबले राज संस्था गएकै छैन। राजा ज्ञानेन्द्रले किन बोलिबक्सेन, उहाँले छिटो बोल्नुपर्छ। म त त्यति बेला गइदिएँ, ठिकै छ, राम्रो देशलाई हुन्छ भने गर त भनेर छोडिदिए मात्रै हो। वैधानिक हिसाबले राज संस्था गएको छैन। हेक्का रहोस्, मैले नारायणहिटी छोड्ने बेला नि शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी नेपाल सरकारलाई जिम्मा लगाएको छु भनेको छु। जिम्मा लगाएको कुरो मलाई चाहियो भने दिनुपर्छ। जसले मै जिम्मा लिएर राख्छु भनेर प्रतिबद्धता जनाएको छ, अनि त्यो जसको नासो हो त्यसले मागिसकेपछि दिनुपर्छ पर्दैन, त्यो चाहियो मलाई हो। त्यसै भएर राज संस्था वैधानिक हिसाबले गएको छैन, त्यो चाहियो भन्ने काम राजाको हो। अब अहिले हो भने म अहिलेको बालेन्द्र शाह प्रधानमन्त्रीलाई के भन्छु भन्नु होला भने हर्क साम्पाङ निकै राष्ट्रवादी, निकै राम्रो भनेर देखाउने कोसिस गर्नुभएको थियो, देखिराख्नु भएको थियो।
कल कल सानो कलर छ नि त।
तर अहिले आएर छर्लङ्ग के भएको छ भने हर्क साम्पाङ चाहिँ म त के भन्छु भन्नु होला भने ठ्याक्कै भन्नुपर्दा अमेरिकाबाट निर्देशित मान्छे हो कि भन्नुपर्ने अवस्था सिर्जना भएको देखेँ मैले। किन भन्नु होला
ए किन? पक्कै पनि।
भने उहाँ भाठा अहिले लुसुक्क जानुभएको सुदन किराँती त यहाँलाई याद होला हो।
पक्कै पनि।
सुदन किराँतीले त्यो माओवादी एकता केन्द्रमै हुँदाखेरि यो हिन्दू भनिया त हिन्दूलाई त के गर्नुपर्छ भने साँपले बिस्तारै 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 भ्यागुता निले झैँ निल्नुपर्छ, यसलाई सफा पार्नुपर्छ भनेर भन्नुभएको याद दिलाएँ मैले यहाँलाई, दर्शकहरूलाई पनि। त्यो सुदन किराँती नै हर्क साम्पाङको गुरुबाउ हो कि या हर्क साम्पाङ सुदन किराँतीको गुरुबाउ हो, त्यो कुरा चाहिँ अन्यलमा छ। तर उहाँहरू धर्मविरोधी हो भन्ने कुरा चाहिँ मलाई कति पनि मनमा अलिकति पनि होइन कि भन्न पर्ने क्लेश रहँदैन, छैन।
होइन, तर लोकतान्त्रिक एउटा मुलुकमा नि त्यसरी जानकी मन्दिर प्रवेश गर्दैमा रोक लगाउने, त्यही पनि एउटा समूहले, सरकारले गरेको विभिन्न कुराहरू आउँथ्यो होला, तर समूहले रोक लगाउनु चाहिँ कतिको ठिक हो या होइन, के लाग्छ तपाईँलाई?
अब कुरो चाहिँ के छ भन्नु होला भने त्यहाँनिर चाहिँ भन्नुपर्दा समूहको कुरा गर्नुभयो, यहाँ के गराउन लागिरहेछ भन्नु होला भने धार्मिक युद्ध, राजनीतिक युद्ध, जातीय युद्ध सबै गराउन लागेको छ।
हिन्दू सेनाले।
अब यो के छ भन्नु होला भने अब यो स्वतन्त्र हुने सबैलाई अधिकार छ भन्ने कुरामा स्वतन्त्रको अधिकार भने के त भन्नु होला भने तपाईँको घरमा तपाईँले अंश तपाईँको बाउसँग माग्न सक्नुहुन्छ हो, पल्लो घरको अरू अन्य दृश्यमा त माग्न सक्नुहुन्न। मेरो स्वतन्त्र अधिकार, म जोसँग नै अंश माग्छु भन्न त पाइँदैन नि।
पक्कै पनि।
हो, त्यस्तै अहिले अब क्रिस्चियनकै कुरा गर्दा जुन क्रिस्चियन मुलुकमा क्रिस्चियन मान्नेहरूलाई मैले कुनै अपहेलना गरेको होइन, उहाँहरूले मान्न पाउनुहुन्छ, तर यहाँ नि कसैले मान्न पाउनुहुन्न भनेको होइन। आफू खुसीले त्यो राम्रो लागेर मान्न पाउनुहुन्छ होला, तर तपाईँ केटकेटी हुँदादेखि नै यहाँ हुँदाखेरि यहाँ कति क्रिस्चियन थियो, अहिले कति क्रिस्चियन भएको छ, कुन कारणले भयो, किन भयो हो? अनि भदौ 23 र 24 को आन्दोलनमा को को घुस्यो, के गर्यो, पशुपतिनाथको मन्दिर भत्काउनु भनेर गए पनि तपाईँलाई यादै होला हो। यो घटनाक्रमले गर्दा अब त्यहाँ मन्दिर जाँदैमा तपाईँले अघि भन्नुभयो गए जाँदामा के भइहाल्थ्यो र भनेर, उनीहरूले त म क्रिस्चियन हो त भने पनि छैन हो। तर पनि के छ भन्नु होला भने अब त्यहाँ त त्यो यो क्रिस्चियनको विरोध गर्नेहरूले त गरि नै हाले, तर कुरो चाहिँ यहाँ के गरी भएको छ भन्नु होला भने यो सबै कुराहरू यहाँबाट खेला भइरहेको छैन, त्यो क्षितिजबाट खेला भइरहेछ। त्यो खेलाको परिणाम हिजोको जनकपुरको घटनाको क्रम हो भनेर जान्नुपर्छ। हाम्रो माटो, हाम्रो धरातल, हाम्रो धरातलीय स्वरूप, हाम्रो हिमाल, हाम्रो खानी र छिमेकी मुलुक समेतसँग क्षितिजको जोडिएको नाताले गर्दाखेरि हिजोको घटना घटिया छ, सुरु भएको छ। के के हुन्छ भोलिको दिनमा हेर्दै जानुहोस्।
त्यही त, व्यक्तिको ब्याकग्राउन्डलाई लिएर निहालेर समीक्षा गर्दा त एक हिसाबको ठिक पनि हो, तर यो त भएकै घटना हो नि त धमलाजी। हिजोको दिनमा प्रवेश गर्नमा निषेध गरेको छ कि हिन्दू सेनाले, एउटा समूहले चाहिँ अर्को समूहलाई निषेध गरेको छ।
होइन, अब
यसलाई कसरी निहाल्न मिल्छ र? लोकतान्त्रिक गतिविधि हो यो, कसरी निहाल्नुहुन्छ तपाईँ?
यस्तो भन्नुपर्छ के छ भन्नु होला भने एउटा समूहले अर्को समूहलाई हो, समूहले समूहलाई रोक्न हुँदैन, यो कुरा पक्कै हो।
त्यही त।
तर अब के छ भन्नु होला भने यहाँ धार्मिक युद्ध भड्काउन लागेको छ क्या।
ए अँ।
यो सुदन किराँती, हर्क साम्पाङ आफै हो भन्ने तपाईँले नसम्झिनु होला हो। त्यहाँ दोहोरो भिडन्त गराउन, नेपाललाई बर्बाद बनाउनलाई क्षितिजदेखि वरपर छरछिमेकी सबै लागेका छन् हो। त्यसै कारणले यो दुर्भाग्य घटना भएको हो, त्यसलाई त्यसरी लिनुपर्छ।
तर फेरि निहाल्ने हो भने त हर्क साम्पाङको काम कारबाहीलाई निहाल्ने हो भने विभिन्न पार्क पुलहरू पनि त बनाइरहेको छ नि त। यो सरकारले गर्न नसकेको कार्यहरू पनि त हर्क साम्पाङले गर्दै आएको छ नि, होइन र?
हो, काम राम्रो, कामहरू राम्रो गर्दै गएको कुरालाई राम्रो भन्नुपर्छ।
पक्कै पनि।
तर एउटा कुरा के छ भन्नु होला भने बुवासोले त्यो भैँसीलाई कनाइदिइराख्छ रे, कनाइदिइराख्छ, अनि चाकबाट हात हालेर यता कनाइदिएर आनन्द ऊ आनन्दमा परेपछि मुटु कलेजोमा पुगेपछि च्याप्प समातेर तानेपछि छट्टै मार्छ नि।
ए अँ।
हो, त्यस्तै हो भन्ने कुराहरू सङ्केत कहाँबाट देखिया थियो भन्नु होला भने यो सङ्केत चाहिँ स्पष्ट देखाउनु भएको थियो। त्यो कुरो त सुदन किराँतीले देखाउनु भएको थियो, अहिले त्यहीँ जानुभएको छ।
अँ।
त्यो हिसाबले त्यो घटना त्यहाँ भएको हुनुपर्छ। तर गर्ने गराउने अर्कै छ, जसले गरे पनि गर्ने गराउने द्वन्द्व भड्काइदिने अर्कै छ। त्यसरी यहाँ चाहिँ विदेशीको खेल भएको छ।
ए अँ।
सोझै भन्नुपर्दा विदेशीको खेल भएको छ।
अँ।
सारा विदेशीको खेल भइसके नेपालमा नेपाली, सच्चा नेपाली नरहेको अवस्था हो कि भन्नुपर्ने भाषा तपाईँ हामी पनि त्यस्तै पो हो कि? सबैलाई भन्नुपर्दा अरूलाई मात्रै नभनेर तपाईँ हामी पनि बिक्या पो छौँ कि?
हामीले आफ्नो पुर्खाको रगतको कुनै ख्यालै गरेनौँ कि? अब हामीले के त भन्दा पुर्खाको रगतलाई ख्याल नगर्यौँ भने नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ, पुर्खाकै कुलशील थाम्न उनकै सत्पात्र भई जन्म्यौँ। खै त त्यो हामीले माने भन्नुहोस् त। त्यो नमान्ने बित्तिकै के हुन्छ? हो, धर्म भनेको के हो? यहाँ कसै कसैले भन्नुहुन्छ, कसैले, मैले एकजना नामै लिनु पर्यो, वामदेव गौतमलाई कसैले सोध्नु भएको थियो, तपाईँ धर्म मान्नुहुन्न भने म धर्म मान्दैन भन्नुभयो। अब अहिले यहीँ तपाईँले ल्याउनु भए म वामदेवलाई नै सोध्थेँ, तपाईँ के मान्नुहुन्छ त? पाप मान्नुहुन्छ? सुन्नुहोस्, यहाँ संसारमा धर्म नमान्ने प्राणी कोही पनि छैन, यो पक्का कुरा हो। धर्म सबैले मान्छ। धर्म भनेको के त? राम्रो काम गर्नु धर्म र नराम्रो काम गर्नु पाप। तर समाजमा द्वन्द्व भड्काइदिनु त्यसलाई धर्म भनिँदैन, पापै पाप हुन्छ हो।
है।
त्यो खेलामा नेपाल फसेको छ, फसाइएको छ।
त्यही त, एकातिर त्यो घटना यथावत छ होइन, घरको सामानको कुराहरू आइरहेको छ, विभिन्न मुद्दाहरू उठि पनि रहेको छ, विवादमा पनि परिराख्ने पात्र हुने, र अर्कोतर्फ निहाल्ने हो भने नि अहिलेको सरकारको काम कार्यहरूलाई कसरी हेर्नु भइरहेको छ? जस्तो एकाएक अब 8 जना मन्त्रीलाई चाहिँ हटाउने भन्ने कुरा पनि आइरहेको छ, यसलाई कसरी निहाल्नुहुन्छ?
अब मैले भन्नुपर्दा त के छ भन्नु होला भने अब यो सरकार पनि संवैधानिक सरकार होइन। अब अगाडिकोलाई त मैले होइन भनि नै रहेको थिएँ, हो। अहिले पनि भन्नुपर्दा यो सरकार संवैधानिक सरकार होइन। अब देशमा अझ भन्नुपर्दा संवैधानिक सङ्कटको अवस्था सँगै संविधान नभएको अवस्था हो, संविधान छैन होइन। किन भन्नु होला भने संविधान भनेर कसैले भन्यो भने यो संविधान 72को दस्तावेज सही बाटोबाट आएकै थिएन र आयो भनेर कुबाटोबाट आए पनि यो त भदौ 24 गते त मरिसक्यो यो, हो, यो मरिसक्यो। यो नमर्दो हो त रामचन्द्र पौडेलले केपी ओलीले राजीनामा दिएपछि त्यही दिन नयाँ सरकार आह्वान गर्नुहुन्थ्यो नि। अनि खोजीमेली ल्याएको नहुने मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएर उसको सिफारिसमा संसद विघटन गरेपछि यो संविधान बाँकी छ भन्ने कहाँ रह्यो त ठाउँ भन्नुहोस् त? यो हाम्रो न्यायालयले बोल्छ भने, कसैले बोल्छ भने यो कुरा त बिल्कुल होइन, थिएन हो। नभई नभइकन बन्यो सरकार। अघि पनि सरकार असंवैधानिक चाहिँ सरकार चलिरहेको थियो, तर अहिले नितान्त अवैधानिक सरकार। र अब तपाईँले यो सरकारको कामकाज कसरी हेर्नु भएको छ भनेर सोध्नु भएको प्रश्न होइन त?
पक्कै पनि। अब 8 जना मन्त्रीलाई हटाउने अरे कि एकाएक?
हो। अब यो 8 जना मन्त्री हटाउने कुरोमा कुनै त्यसलाई ठुलो कुरा भनेर नलिनु होला।
ए अँ।
8 जना मन्त्री हटाउने कुरो कुनै ठुलो कुरा होइन। र कुरो के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले निर्माण गरेको अनि अहिलेको प्रधानमन्त्री असंवैधानिक भए पनि बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ यो देशको। उहाँ चाहिँ महानगरपालिकामा मेयर हुनुभयो, मेयर हुनुभएर त्यहाँ आउनुभयो हो। र अब सबैले भन्ने गरेको के हो भन्नु होला भने बालेन्द्र शाह आएपछि यहाँ उलटपलट हुन्छ, देश सही बाटोमा जान्छ र उहाँले लानुहुन्छ भन्ने कुराहरू यहाँ धेरैले अड्कलबाजी गर्थे हो। आशा आकाङ्क्षा पनि थियो भन्ने मलाई लाग्छ, तर त्यो कुरो बालेन्द्र शाहले पुरा गर्नु भएन। जुन 63 देखि 65 सालसम्म भएको अवैधानिक कार्य, 63को अवैधानिक कार्य सच्याए पुग्छ।
है।
त्यो तत्कालीन राजाले नियुक्ति गरेको, राजाले पुनर्स्थापित गरेको हाउसको, राजाले नियुक्ति गरेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजालाई निलम्बन गरेको कार्य नै अवैधानिक थियो। त्यहाँबाट सुरु हुँदै गएपछि त हाम्रो यो 72को दस्तावेज बनाउँदासम्म सबै अवैधानिक, त्यो जनमत सङ्ग्रह गर्ने हाउस जनमत सङ्ग्रहबाट आएको सबै अवैधानिक छ के। त्यस कारणले देश वैधानिक बाटोमा जाँदै गएन। त्यो अवैधानिक बाटो सच्याइदिनुहोस् विधाता। तपाईँ यदि राष्ट्रवादी प्रधानमन्त्री बालेन्द्र शाह हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हामी पार्टी भए पनि अब पार्टीविहीन चलाउँछौँ, देश त चलाउनुपर्छ, देश जोगाउनुपर्छ भन्ने तपाईँहरूसँग छ भने भरे रवि लामिछाने र बालेन्द्र शाह मिलेर त्यो बेलाको अवैधानिक कार्य सच्याइयो भन्ने बोलिदिनुहोस् त। हो, तपाईँहरू कति वाइ वाइ हुनुहुन्छ, देश कहाँ जान्छ, सही बाटोमा देशलाई लानु पर्यो नि, त्यो बाटोमा हिँड्नुहोस् न। तपाईँहरू किन बाँध्नुहुन्छ, तपाईँहरू किन झगडा गर्नुहुन्छ? हो, झगडा गरे बाजी हामीले देखेका छैन, तर बाहिर यस्तो छरपष्ट भएर आयो नि। तपाईँहरूको अहिले यो छरपष्ट हुनु भनेको दुर्भाग्य।
देशको लागि दुर्भाग्य, तपाईँहरू मिल्नुहोस्। भर्खर बनेको पार्टी, भर्खरै झन्डै दुई तिहाई आएको पार्टी, आजै तपाईँहरू बिचमा द्वन्द्व हुनु भनेको के हो? होइन भन्नुहोस् त। हो, त्यसो भएर भरे गर्नुहोस्, तपाईँले आजै गर्नुहोस्, भोलि नपर्खिनुहोस्। 63मा गिरिजाप्रसाद कोइरालाले मिचेको संविधान अवैधानिक भएकोले त्यो अवैधानिक बाटोमा देशलाई पुर्याउने कार्य आजैदेखि गरेका छौँ भनेर निर्णय गर्नुहोस्।
त्यही त, देशको विषयमा समीक्षा गर्नुपर्दा नेपालमा शासन कसले चलाउने, सुशासन कसरी ल्याउने भनेर समीक्षा गर्दै गर्दाखेरि नि हाम्रो छिमेकी मुलुक भारतमा अहिले विभिन्न दृश्यहरू घटिरहेको छ क्या। एकाएक हामी हेर्ने हो भने हिजो भर्खरै मात्र दिल्लीमा पनि निकै नै घनघोर तरिकाले जन्तर मन्तरबाट आन्दोलन भएको थियो र त्यसमा पनि मोदी सरकार अलिकति डराएको हो कि जस्तो देखिन्छ, किन भन्दा पार्लियामेन्टको पछाडिको गेटबाट मोदी आफ्नो कार चढेर निस्केको थियो। यसलाई कसरी निहाल्नुहुन्छ? नेपालमा पनि आजभन्दा अगाडि यही सन्दर्भ घट्यो, कति भारतमा पनि नेपाल जस्तै हुने त होइन, कसरी हेर्नुभएको छ यसलाई?
हेर्नुहोस् त, तपाईँ डराएको जस्तो देखियो भन्नुभयो नि र पछाडिबाट निस्केर हिँडे भन्नुभयो नि, नडराएको भए पछाडिबाट झ्यालबाट भागेर कोही हिँड्छ? डराएको त पक्कै हो, तर मोदीलाई म भन्छु त्यति डराएर पुगेन, अलि डराउँछु बढी।
ए अँ
तपाईँ त्यति डराएर पुगेको छैन, धेरै डराउनु पर्थ्यो तपाईँ। ज्यान मात्रै जोगाएर भएन, देश नै जोगाउने हो कि तपाईँ, कि सरकार जोगाउने हो कि होइन? त्यो पनि हेक्का राख्नुहोस्। सानो सलाइको काँटी कोरेर आगो लगाइदियो भने पुरै वन डढ्छ, त्यो अवस्था हुनसक्छ। तर तपाईँको एउटा तपाईँले दूरदृष्टिले हेर्न नसक्नाको कारण पनि तपाईँमा यो झमेला आएको छ, देशमा झमेला आएको छ। किन भन्नु होला भने तपाईँ के हुनुभयो भन्दा पहिला बेलायतको गुलाम हुनुहुन्थ्यो तपाईँ, अहिले नजानिदो हिसाबसँग अमेरिका गुलाम भइराख्नुभयो हो, त्यसको परिणाम तपाईँ भोग्दै हुनुहुन्छ। तपाईँलाई मलाई लाग्छ, मेरो व्यक्तिगत विचार मैले विश्लेषण गर्दा तपाईँ नरेन्द्र मोदीलाई हराउनलाई अमेरिकाले न्वारनदेखिको बल लगाएको थियो, त्यो पनि तपाईँले हेक्का राख्नु भएन हो। अब अर्को कुरा, तपाईँले हेक्का राख्नुपर्ने एउटा कुरा छ, तपाईँलाई मैले सम्झाउनै पर्छ, आज म सम्झाउँछु। नेपालको त्यो अवैधानिक पहिलो संविधान सभालाई तपाईँ नेपाल आएर सम्बोधन गर्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए भनेर बोल्नु भएको थियो, तपाईँलाई हेक्का छ कि छैन? र त्यो हाम्रो अवैधानिक हाउसले, तपाईँ अवैधानिक हाउसमा आउनुभएको थियो, त्यो अवैधानिक हाउसले तपाईँलाई पूर्ण हाउसले स्वागत गरेर टेबल ठटाएको थियो। तपाईँ धार्मिक हिसाब किताब देखाउनु भएको थियो तपाईँले। अनि नेपाल तपोभूमि हो, ऋषिमुनिको वास भएको भूमि हो भन्ने कुरा नि तपाईँलाई पक्कै हेक्का थियो। तपाईँ धार्मिक कार्यक्रममा नि हिँड्नुहुन्छ, सबै काम गर्नुहुन्छ, तर नेपालमाथि कुदृष्टि किन लाउनुहुन्छ? तपाईँलाई प्रश्न मेरो यो, मोदीलाई प्रश्न मेरो यो, तपाईँ मोदीलाई मेरो प्रश्न छ, नेपालमाथिको कुदृष्टि चाहिँ तपाईँले त्यो यथावत किन राख्नुहुन्छ? विगतको तपाईँको त्यहाँको विगतको सरकारले जसरी कुदृष्टि लगाएको थियो त्यो कुदृष्टि कुभावना तपाईँमा पनि भइरहेको हो कि भन्ने आजको घटनाक्रमले देखाउन लाग्यो। तपाईँले त्यो काम किन गरे? नेपालमा आगो लाग्यो भने त्यो झिल्काले यता डढाउँछ, नभए पनि राफले मलाई पोल्छ भन्ने कुरा तपाईँलाई हेक्का हुनु पर्थ्यो कि पर्थेन? अब अर्को कुरा के थियो भन्दा चीन त मेरो शत्रु हो, अमेरिकालाई यहाँ पस्न दिएर, अमेरिकालाई साथ दिएर चीनको ऋषिलाई चीनको तेजोवध गर्छु भन्ने पनि तपाईँको कुदृष्टि नै हो। चीनले त्यसो भारतमाथि त्यो भन्यो भने चीनको पनि कुदृष्टि हो। हो, छिमेकमा तपाईँको छिमेकमा वरपर सबैसित तपाईँको राम्रो छैन हो, छिमेकसँग राम्रो गर्नुपर्छ भन्ने नि तपाईँलाई हेक्का हुनुपर्छ। अनि तपाईँ धार्मिक मान्छेले अनि नेपालमा चाहिँ शान्ति हुनै नदिने हिसाब किताब जहिले पनि राख्नको कारण के हो? यहाँ विगतमा भन्ने गर्थ्यो के त भन्दा भारतले यो चुनाव चाहेकै छैन भन्थ्यो नि विगतको चुनावलाई, फागुन 21 गतेको चुनावलाई हो। तर मलाई त्यस्तो लागेन। हस्तक्षेपकारी भूमिकामा तपाईँहरू सधैँ रहिरहेको, तपाईँले नचाहेको भए यो चुनाव हुँदै हुन्थेन हो। तर राष्ट्रवादी राजा ज्ञानेन्द्रले तपाईँले होस् नहोस् जेसुकै होस्, राष्ट्रवादी राजा ज्ञानेन्द्रले देशको समस्या समाधान गर्नुपर्छ, समस्या समाधान गरेर अनि चुनावमा जाउँ, त्यो राम्रो हुन्छ भनेको बेलामा मानेको भए त्यो काङ्ग्रेस एमाले राप्रपा माओवादी जुन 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 भन्नेकोहरूको यो हालत हुन्थ्यो। तर फेरि एउटा कुरा छ, तर तपाईँहरूको यो हालत त हुनै पर्थ्यो। फेरि हुन चाहिँ तपाईँहरूको यो हालत चाहिँ हुनै पर्थ्यो, तपाईँहरूको कारणले भयो, बेग्लै कुरा हो। अस्ति तपाईँहरूले चुनावमा भाग नलिए भए चुनावै हुन्थेन, नभए भए आज राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्थ्यो, ठुलो पार्टी त तपाईँ काङ्ग्रेसै हुनुहुन्थ्यो, दोस्रो एमाले नै भइरहन्थ्यो। तपाईँहरूको बुद्धिले भएको हो यो कुरा हो। राजाले त के हुकुम भएको थियो भन्दा सबै मिलेर समाधान गर्नुपर्छ भनेर हो। त्यहाँनिर तपाईँहरूलाई एउटा हेक्का छ, राजा सबैको साझा भन्ने कुरा त्यति राजाको बाणीले बुझ्नुपर्छ कि पर्दैन तपाईँहरूले? कोही पनि नेपाली जनतामाथि राजाको कुभावना छैन। राजाको आफ्नो कर्तव्य भनेको प्रजापालक हुनु हो। मलाई राजासँग नारायणहिटीमा मैले पाएको दर्शन भेटमा राजाबाट हुकुम भएको कुरा हेक्का छ मलाई। मेरो लागि कोही पनि माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा कुनै भन्ने वरपर छैन। म सबैको साझा राजा। त्यसो भएको कारणले मैले त बाटो बिराएकोलाई सही बाटोमा ल्याउने मेरो कर्तव्य हो। कसैमाथि पूर्वाग्रह राख्ने काम मेरो होइन, रिसिभी मेरो छैन। सबैलाई कुबाटोमा गएको बाटोलाई सही बाटोमा ल्याउने त्यति मात्रै हो भन्ने हुकुम भएको कुरा मेरो मनमा अहिले पनि झलझल झल्किरहेछ। त्यसै कारणले गर्दाखेरि अस्ति यो चुनाव हुनुभन्दा अगाडि पहिले राष्ट्रिय समस्या समाधान हुने गरी सबैजना बसेर छलफल गरेर चुनावमा गयो भने राम्रो हुन्छ भनेको कुरा राम्रो थिएन हो। राजाले त्यसरी भनेको कुरालाई हेक्का राखेर भइदिनुहोस्, तपाईँहरू सबैजना कसले जनताले रुचाउँछ आउनुहोस् न, चुनावबाट आउनुहोस्, भइहाल्थ्यो, नहुने थिएन। तर यो कुरा पनि गल्ती भुल गरेकै हो। तर जे जसरी भए पनि चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाई बहुमतमा आयो। उसले गर्नुपर्ने काम भनेको अब पहिलो यो अवैधानिक 72को दस्तावेज मिल्काएर राज संस्था बहाली गर्नुपर्छ र प्रजातान्त्रिक हिसाबले चुनावमा गएर प्रजातान्त्रिक सरकार गठन गरेर प्रजातान्त्रिक हिसाबले देश चलाउनुपर्छ। त्यो भयो भने देश सही बाटोमा जाला होला। अन्यथा के छ भन्नलाई भने अहिले नरेन्द्र मोदी त्यहाँ तपाईँले अघि भन्नुभयो डराएर भाग्या भन्नुभयो नि, हो कि जस्तो लाग्छ भन्नु, हो कि जस्तो होइन, पक्का हो। तर नरेन्द्र मोदीले छिटो छिटोभन्दा छिटो समाधान गर्नुहोला। तपाईँको त्यहाँ शिक्षा मन्त्रीको राजीनामा मागिया छ के होइन, धर्मेन्द्र के हो?
धर्मेन्द्र प्रधान। प्रधान।
हो, उहाँको राजीनामा मागेको छ। उहाँलाई राजीनामा गराइहाल्दा तपाईँलाई के फरक परिहाल्छ? अनि आफ्नो सरकारै राजीनामा हुने, आफै सरकार हुने, देशै भत्ताभङ्ग हुने, देशै राजीनामा गरेर अन्त टुक्रा टुक्रा होला, त्यो कुराको ख्याल गर्नु पर्दैन। एकजना मान्छेलाई राजीनामा गराएर अब आन्दोलनकारीसँग वार्ता गराएर समस्या समाधान गर्दा आफ्नै देशको जनता, हाम्रो राजा ज्ञानेन्द्रले भनेको झैँ सबै मेरो चाहिँ बराबर हो भन्न तपाईँलाई के त्यत्रो गाह्रो पर्यो? छिटो भन्नुहोस्, तत्काल भन्नुहोस्, भोलि आफै भाग्नुपर्ने अवस्था सिर्जना नहोस्। र पहिलो कुरा तपाईँले एउटा कुरा चाहिँ हेक्का राख्नुपर्छ, छिमेकी अरू छिमेकी लगायत नेपालमाथिको कुभावना नै तपाईँको शत्रु हो, शत्रु हुनेछ हो। विगतमा त्यो महात्मा गान्धीको नाउँबाट अब गान्धी त नभए पनि आएको जवाहरलाल नेहरूको छोरी इन्दिरा, अब गान्धी त कसरी हुनुभयो त्यो मलाई थाहा छैन हो, गान्धी बन्दै आउनु भएको। तपाईँहरूको सरकार एक छत्र चलेको थियो नि हो। तपाईँहरूको सरकार अहिले काङ्ग्रेसको त नाम निशानै मेटिँदै जानुको कारण के हो भन्ने कुरा, त्यो कुरा पनि हेक्का रहोस्। नेपाललाई जति तपाईँहरूले थिचोमिचो गर्नुहुन्छ त्यसको परिणाम तपाईँहरूले भोग्नै पर्छ। यहाँ के छ भन्दा यो यहाँ पशुपतिनाथले बास गरेको देश हो, सानो भनेर हेप्ने काम तपाईँहरूले नगर्नुहोस्। त्यो हेपाई चेपाईको परिणाम तपाईँहरूले भोग्नुपर्छ। सायद मोदी सरकारले छिट्टो हेक्का नराखे मोदी सरकारले भोग्नु पर्ला, सिङ्गो भारतले भोग्नु पर्ला हो। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने हाम्रो यहाँ आन्दोलन भएको, हाम्रो यहाँ चाहिँ झगडा भएको, यहाँ आगो लागेकोमा तपाईँ मोदी रमाइरहनु भयो होला, तर नेपाली जनता रमाएको छैन। तपाईँको त्यहाँ तसनस भएमा नेपाली जनता रमाउँदैन, तपाईँको पनि उन्नति चाहन्छ नेपाली जनता। त्यति नभएर हाम्रो राजा ज्ञानेन्द्र भारतको पनि उन्नति होस् भन्ने चाहिबक्सिन्छ, विश्वको सबै मानवले मानवाधिकार पाउनुपर्छ भन्ने चाइबक्सिन्छ र सिङ्गो नेपाल, भारत पनि शान्त होस्, नेपालपट्टिको प्रतिको उसको कुदृष्टि चाहिँ परिवर्तन होस् भन्ने कुरा चाहन्छ। अहिले मोदीलाई भन्नुपर्ने नेपालीले विषय यही हो, आफ्नो समस्या समाधान गर्नुहोस्।
ल कृष्णजी, देशको निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा तपाईँको यो बहुमूल्य टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई मेरो नमस्कार। मैले आफ्नो विचार राखेको हो, जस्तो प्रतिक्रिया दिन मन लाग्छ यहाँहरूले दिनुहोला। म पनि सकेसम्म यहाँले कमेन्ट गर्नुभयो, प्रतिक्रिया जनाउनु भएमा म पनि मेरो विचार यस्तो हो भनेर जनाउला। हस्, नमस्कार, धन्यवाद।